हुनुहुन्छ नेपाल राष्ट्रिय बिमा अभिकर्ता सङ्घ नेपाल लाइफ इन्सुरेन्सका केन्द्रीय सदस्य। म्याम, हजुरको छोटो परिचयसहित आज नेपाल लाइफको जुन एजेन्सी कार्यक्रममा हजुरलाई दुर्व्यवहार भयो त्यो विषयमा बताइदिनुहोस्।
हजुर नमस्कार, म पार्वती भूषाल सापकोटा, वरिष्ठ agency manager, Nepal Life Insurance Sauraha Tandi शाखा। अहिले नेपाल राष्ट्रिय अभिकर्ता सङ्घको केन्द्रीय सदस्य पनि। र हाम्रो माग भनेको नेपाल लाइफ इन्सुरेन्समा दुईटा युनियन छ। त्यो युनियनलाई कम्पनीले हाम्रो यो एलइए कार्यक्रममा सम्मान गर्दाखेरि हाम्रो सङ्घलाई पनि सम्मान गरियोस् भन्ने हामीले एकदमै मौन रहेर हामीले हाम्रो सङ्गठनलाई पनि सम्बोधन गरियोस् भनेर हामीले त्यो कुरा राख्न अगाडि गएका थियौँ। त्यतिखेर 81 बाउन्सरहरू लिएर आउनुभयो र हाम्रा अभिकर्ता साथीहरूलाई नै उहाँहरूलाई नै उचालेर हामीमाथि प्रहार हुन पनि उत्प्रेरित गर्नुभयो। कुनै अभिकर्ता साथीहरू हामीप्रति पनि हातपात गर्न पनि अगाडि आउनुभयो। र त्यसै बेलामा चाहिँ मैले भने, साथीहरू हामी एउटै हो, हामी एउटै पेसामा छौँ, हामी बिच हामी झगडा नगरौँ। हामी भनेको कम्पनीसँग हाम्रो माग हो, हजुरहरूसँग केही पनि होइन। हामीले यो कार्यक्रम विफल नगरेको पनि होइन। हामी यत्रो दुःख गरेर हामीले एलए प्रोग्राममा आएका छौँ, करोडौँ पैसा हामीले बिमितहरूका पैसा ल्याएर कम्पनीमा दिएका छौँ र त्यो सम्मान लिन आएका सबै अभिकर्ता साथीहरूको सम्मान हुनुपर्छ भन्ने कुरा मात्रै मैले राखेको थिएँ। त्यसै बिचमा चाहिँ हाम्रो अध्यक्ष कृष्ण प्रसाद अधिकारी पनि सँगै, आचार्य पनि सँगै हुनुहुन्थ्यो र एक्कासी उहाँहरूलाई अभिकर्ता साथीहरू नै आएर हातपात गर्न थाल्नुभयो र बाउन्सरहरूले पनि हातपात गर्न थाल्नुभएको थियो। म लेडिज भएको हुनाले नगर्नुहोस् भाइहरू, यस्तो नगर्नुहोस्, यस्तो गर्नुहुन्न, हामी चाहिँ यो हल्दङ्गा गर्न आएको होइन, झगडा गर्न आएको होइन, हाम्रो खालि कुरा राख्न खोजेको हो कम्पनीसँग। त्यति भन्दाखेरि हामीलाई बाउन्सर लगाएर एकदम लतारेर पछारेर मलाई त त्यो म त पल्टेकै हो त्यहाँ, म कसरी उठेँ मलाई थाहा भएन। र हाम्रो अध्यक्षलाई बाउन्सर लगाएर बाहिर निकालियो र प्रहरीहरूले चाहिँ लिएर जानु भएको छ। अब उहाँको अवस्था के छ मलाई थाहा भएन। र उहाँलाई हाम्रो सिओ साहेबले नै सम्मानपूर्वक लिएर आएर हामीलाई यो कार्यक्रममा दिनु पर्यो र हामीलाई पनि सम्बोधन गर्न पर्यो भन्ने मेरो यही कुरा छ।
Thank you. नेपाल राष्ट्रिय बिमा अभिकर्ता सङ्घ नेपाल लाइफ इन्सुरेन्सका सचिव।
सचिव नमस्कार।
सचिवज्यू नमस्कार। आज के भएको नेपाल लाइफको एजेन्सी कार्यक्रममा धेरै झगडा भएको सुन्यौँ हामीले, अनि हाम्रो अध्यक्षज्यूलाई चाहिँ पुलिस चौकीमा पुर्याएको छ, के भएको हो अलिकति संक्षिप्तमा जानकारी दिनु।
धन्यवाद पत्रकार मित्र। हामी नेपाल लाइफ इन्सुरेन्स कम्पनीले एक वर्षभित्रमा काम गरेका र राष्ट्रिय सम्मानमा परेका साथीहरूलाई यहाँ सम्मान गर्ने उद्देश्यले पत्राचार गरेर हामीलाई यहाँ बोलायो। तर जब कार्यक्रम सुरु भइसकेपछि उहाँले गर्ने व्यवहार चाहिँ हामीलाई दुर्व्यवहार गर्ने, अपमान गर्ने, बाउन्सर लगाएर कुटी कुटी ठेली ठेली कार्यक्रम स्थलबाट बाहिर निकाल्ने काम उहाँले सुरुवात गर्नुभयो। हामीले पटक पटक भन्यौँ, समान व्यवहार गर्नुहोस्, समान हैसियत भएका अभिकर्ता साथीहरूलाई समान हैसियतले सम्बोधन गर्नुहोस् भन्ने हाम्रो माग थियो। जम्मा त्यति माग हो। सङ्गठन दुईटा तपाईँले मान्नुहुन्छ भने दुईटा सङ्गठनका दुईटा नेतृत्वलाई बोलाउनुहोस्, नेपाल राष्ट्रिय बिमा अभिकर्ता सङ्घका पनि दुईजना साथीहरूलाई सम्बोधन गरिदिनुहोस् भनेर हामीले पटक पटक आह्वान गर्दा पनि उहाँले त्यसलाई इन्कार गर्नुभयो र हामीले ससम्मान उहाँलाई सिओ साहबलाई अनुरोध गऱ्यौँ, पत्राचार गऱ्यौँ। उहाँले कतिसम्म गर्नुभयो भने उहाँ दोस्रो कार्यकालका लागि पुनः नियुक्ति भएर आइसकेपछि हाम्रो सङ्गठनको महासचिव र नेपाल लाइफ इन्सुरेन्सको केन्द्रीय अध्यक्ष कृष्णप्रसाद आचार्य लगायतको टोली उहाँलाई हाम्रो चिफ ब्यानरमा चिफ शुभकामना लिएर जाँदा शुद्ध उहाँले 7 घन्टा हामीलाई हेड अफिसको कार्यालय, केन्द्रीय कार्यालयको गेटमा उभ्याएर राख्नुभयो र त्यो कुरालाई उहाँले इन्कार गरेर जानुभयो। त्यति मात्र होइन, हामीले 25औँ वार्षिक उत्सव मनाइरहँदा रक्तदान जस्तो कार्यक्रममा उहाँले हामीलाई हाम्रो रगत नचल्ने बनाउनु भयो। तर हामी यत्र तमाम अभिकर्ता साथीहरूले अहिले नेपाल लाइफ इन्सुरेन्सलाई 1 नम्बर बनाउनलाई 13 अरब सङ्कलन गर्ने हातहरू यिनै हुन्। उहाँले हाम्रो बिमा चाहनुहुन्छ, तर हाम्रो रगत पनि चाहनुहुन्न, हाम्रो बोली पनि सुन्न मान्नुहुन्न, हाम्रो स्वागत सम्मान पनि स्वीकार्नुहुन्न। अनि उहाँले हाम्रो सम्मान स्वीकार्न मान्नुहुन्न भने हामीले उहाँलाई चिसियोको रूपमा किन स्वीकारिराख्नुपर्ने? हामीले उहाँले मान्नुहुन्न भने हामीले पनि उहाँलाई स्वीकार नगर्ने। हामीले प्रश्न भनेका छौँ, नालायक सिओ राजीनामा दे भनेर भनेका छौँ। हामीले बाउन्सर लगाएको इतिहास नेपाल लाइफको इतिहासमा 25औँ वर्षमा पहिलोचोटि हो यो। अहिलेसम्म हामीले कुनै पनि कार्यक्रममा बाउन्सरको प्रयोग कहीँ पनि देखेका थिएनौँ।
यस्तो अन्यायपूर्ण व्यवहार र धम्कीको शासन नेपाल लाइफ इन्सुरेन्समा चल्दैन। तमाम बिमितहरूको बोनस लुट्नका लागि केही साथीहरूलाई हतियार बनाएर कम्पनीको बोनस दिने बोनस, बिमितको बोनस प्रति हजार 15 रुपियाँसम्म घटाउनु भएको छ। अहिले 15 रुपियाँ, 1 रुपियाँको कुरो ठुलो हुन्छ, 15 रुपियाँको कुरो हिसाब गरिदिनु होला पत्रकार मित्र, धेरै ठुलो हुन्छ। त्यो पैसा घटाउने उद्देश्यले फेरि पनि त्यो बोनसलाई अझै तल ल्याउन सकिन्छ भनेर यो किसिमको टिकडम गरिराख्नु भएको हामीलाई आभास भएको छ। हामी यो कम्पनीका लगानीकर्ता पनि हौँ, बिमित पनि हौँ, अभिकर्ता पनि हौँ। हामी लगानीकर्ताको हैसियतले हाम्रो अधिकार माग्यौँ, उहाँले इन्कार गर्नुभयो। हामीले अभिकर्ताको हैसियतबाट हाम्रो अधिकार माग्यौँ, उहाँले इन्कार गर्नुभयो। हामीले बिमितको तर्फबाट एउटा बिमितको हैसियतले हाम्रो अधिकार माग्दा उहाँले हामीलाई कुण्ठित गर्नुभयो र हाम्रा तमाम साथीहरूलाई बाउन्सर लगाउनु भयो। यो बाउन्सर लगाउनु
सचिवज्यू, बाउन्सर भन्ने चाहिँ हामीले होटल व्यवसायमा चाहिँ बाउन्सर भन्ने थियो, यो कर्पोरेट क्षेत्रमा चाहिँ सुनेको थियौँ, नयाँ कुरो सुनेको, साँच्चै बाउन्सरै लगाएको हो।
हाम्रा धेरै साथीहरू घाइते हुनुहुन्छ,
मलाई पुरै
धेरै साथीहरू घाइते हुनुहुन्छ।
धकेल गर्नुभयो, बाउन्सरहरू समात्ने काम गर्नुभयो, धकेल्ने काम गर्नुभयो साथी।
त्यस कारणले गर्दा उहाँहरू, मैले अघि नै भने 25 वर्षको इतिहासमा नेपाल लाइफ इन्सुरेन्सले यो बाउन्सरको प्रयोग किन गर्यो त्यो हामीलाई थाहा भएन। त्यस कारणले गर्दा
अहिले के को हुनुहुन्छ, हजुरहरूको माग के हो?
हाम्रो माग के हो भने कार्यक्रम आयोजक नेपाल लाइफ इन्सुरेन्सको सिओ प्रवीण रमन पराजुलीले ससम्मान प्रहरी कार्यालयमा गएर कृष्णप्रसाद आचार्यलाई त्यहाँबाट छुटाएर यहाँ हाम्रो जिम्मा लगाउनुपर्छ र कार्यक्रममा सम्मानपूर्वक ढङ्गबाट हामीलाई उपस्थिति गराउनुपर्छ र हामीलाई सम्बोधन गरिनुपर्छ अनि कार्यक्रम सञ्चालन गर्ने वातावरण सिर्जना गर्नुपर्छ। हाम्रो मागै त्यति हो।
अहिले कार्यक्रम कन्टिन्यू भइराखेको छ सचिवज्यू, के तपाईँहरूको आवाजलाई त अझै पनि सुनवाई गरेको छैन।
यसो उहाँले यो विभेदको नीति लिएर आउनुभयो, फुटाउ र राजगरको नीति लिएर आउनुभयो। यो हामीलाई कुनै हालतमा पनि स्वीकार छैन। हामी बिमितलाई सम्मान गर्छौँ, अभिकर्तालाई सम्मान गर्छौँ। हामी अभिकर्ता साथीहरू बिचमा हाम्रो कुनै दुश्मनी छैन, कर्मचारी साथीहरूमा हाम्रो कुनै दुश्मनी छैन, सिओ साहबसँग पनि हाम्रो कुनै दुश्मनी छैन। तर यहाँका गलत क्रियाकलापहरूलाई निर्मूल गरिनुपर्छ। यहाँका बिमितहरूले ससम्मान बोनस प्राप्ति गर्नुपर्छ। यहाँका बिमितहरूले उचित लोनको व्यवस्था कम्पनीले गरिदिनुपर्छ। एउटा बिमितले लगानी गरेको पैसा 5 वर्ष पछाडि सरेन्डर गर्दा 50% रकम प्राप्त गरेर ऊ रुँदै गएको अवस्थामा कम्पनीलाई यी हातहरूले करोडौँ पैसा जम्मा गरिदिएर बिमितहरूलाई चाहिँ रुवाउँदै पठाउने नीति किन कम्पनीले लिन्छ, त्यसलाई सही ढङ्गमा ल्याउनुपर्छ भन्ने उद्देश्यका साथमा हामीले पटक पटक माग गऱ्यौँ। तर यिनै कुराहरूलाई सम्बोधन गर्न, हामीलाई सम्बोधन गर्दा यिनै कुराहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ र हामीले बिमितलाई बढी बोनस दिनुपर्छ, अभिकर्ताका सुविधाहरूमा थप वृद्धि गर्नुपर्छ भन्ने उद्देश्यका साथमा हामीलाई बहिष्कार गर्नुभएको, यो बहिष्कार हामीलाई स्वीकार छैन।
धन्यवाद सचिवज्यू।